नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि हामीले 61 अङ्कभन्दा बढीको वृद्धि देख्न सकिन्छ र कारोबार रकममा पनि हामीले 15 अर्बभन्दा बढीको कारोबार रकम चाहिँ आएको देख्न सकिन्छ। विगत केही कारोबार दिनदेखि मार्केट चाहिँ बढ्दो क्रममा रहेको छ। बढ्दो क्रममा रहिरहँदा हामी धेरै नै उत्साहित हुने गर्दछौँ बजारमा। खास गरी छोटो समयमा ट्रेड गर्न चाहिँ बढी रुचाउने गर्दछौँ, तर कतिपय बढाइहरूमा भने हामीले चाहिँ ट्रेड गर्ने, ओभर ट्रेड गर्ने भन्दा पनि होल्ड गरेको अवस्थामा चाहिँ त्यसबाट राम्रो प्रफिट चाहिँ गराउन सकिन्छ। खास गरी अहिलेको मार्केटमा चाहिँ हामीले लगभग लगभग 2000 को बिन्दुबाट मार्केट बढेर केही दिनको अन्तरालमा नै 2500 को आसपासमा पुगेको देखिरहेका छौँ र यो टाइममा पुग्दै गर्दा मार्केटमा त्यस्तो मेजर करेक्सन, मार्केटमा चाहिँ त्यस्तो राम्रो करेक्सन चाहिँ हामीले इन्ट्राडेमा बाहेक अरू बेला चाहिँ खासै देखेको अवस्था छैन। सो आगामी दिनमा बजारको यात्रा कस्तो रहनेछ, के बजारमा करेक्सन आउने सम्भावना रहेको छ तत्कालै, र आगामी दिनमा करेक्सन आउँदै गर्दा चाहिँ हामी के गर्ने हैन, करेक्सनलाई चाहिँ हामीले कसरी लिने, त्यसको बारेमा डिटेलमा चर्चा गर्ने गर्दछौँ र आगामी मार्केट कस्तो रहनेछ र त्यसैगरी आगामी मार्केटमा चाहिँ हामीले कस्तो तरिकाले अगाडि बढ्ने त्यसको बारेमा पनि डिटेलमा चाहिँ चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था र आगामी सेयर बजारको यात्राको बारेमा चर्चा गर्ने नै छौँ। सुरुवाती अवस्थामा हामीले आज हेर्छौँ भनेदेखि चाहिँ सुरुवाती अवस्थामा थोरै घटे तापनि त्यस पछाडि इन्ट्राडेमा मार्केट चाहिँ हामीले बढिरहेको नै देख्न सक्छौँ। स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ आजको मार्केटमा हामीले चाहिँ इन्ट्राडेमा हेर्दै गर्दा चाहिँ देखिरहेका छौँ। सो आज चाहिँ जुलाई 21 अनुसार चाहिँ मार्केट 2485.94 को बिन्दुमा पुगेर क्लोज भएको छ। लगभग लगभग 2500 को नजिक नजिक चाहिँ मार्केट अहिले रहेको छ। प्रतिशतको आधारमा 2.54% हो भने 61 अङ्कको साथमा चाहिँ वृद्धि हामीले चाहिँ देख्न सकिन्छ। 15 अर्ब 23 करोडभन्दा बढीको कारोबार रकम देखिएको छ अनि प्रिभियस क्लोज चाहिँ मार्केटमा हामीले 2424.32 को बिन्दुमा चाहिँ देख्न सकिन्थ्यो। आज 181 स्टक पोजिटिभ अनि 5 स्टक चाहिँ न्युट्रल र 56 स्टक चाहिँ नेगेटिभ भएका छन्। आज सर्वाधिक बढ्नेमा चाहिँ हामीले UMHL, Samata, HBL, GMFPS, MHL, NIMB promoter, NIMB अनि त्यसै गरी KBL, SMHL र NFS लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ भने घट्नेतर्फ चाहिँ हामीले सिक्लेस, MMKJL, GBL, Mandu, EHPL, MCHL, SHLB, CRBL, Varun र SMB लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ। टर्नओभरतर्फ हामीले SHL, HRL, KBL, CHDC, Shivam cement, NRN, NIMB अनि FMDBL, sign र त्यसै गरी सोनापुर मिनरल्सलाई देख्न सकिन्छ भने अब ओसिलेटर्स र ट्रेन्ड फलोइङ इन्डिकेटरमा चाहिँ हामीले अहिलेसम्म पोजिटिभ नै देख्न सकिन्छ। ट्रेन्ड फलोइङ इन्डिकेटरमा चाहिँ हामीले सबैमा बाई सिग्नल चाहिँ भ्यालिड भएको देखिरहेका छौँ भने आरएसआईको रेन्ज चाहिँ 88 मा पुगेको छ। 88 को भनेको चाहिँ अलिकति हाई नै हो। यो बेलामा चाहिँ हामीले खास गरी अलिकति ठुलो ठुलो क्वान्टिटीमा चाहिँ तपाईँले सर्ट टर्मको लागि ट्रेड किन्दै हुनुहुन्छ भनेदेखि चाहिँ एक लेभलमा करेक्सन कुर्दै गर्दा चाहिँ बेटर हुन पनि सक्छ र त्यसको लागि चाहिँ तपाईँले स्टक हेरेर कुनै एउटा सेक्टर हेरेर चाहिँ मजाले जान सक्नुहुन्छ, किनकि सबै सेक्टरहरू एकदमै तेजीका साथमा बढ्न त बढिरहेका छन्, तर त्यो सेक्टर मध्येबाट पनि केही स्टकहरू भने त्यति साह्रै बढ्न सकिरहेको अवस्था छैन। मार्केट यसरी बढ्दै गर्दा पनि साइडवेज भएका स्टकहरू पनि रहेका छन्। साइडवेज भएका स्टकमा चाहिँ बिस्तारै बिस्तारै मुभ चाहिँ सुरु हुन सक्ने सम्भावना चाहिँ रहने गर्दछ। त्यस कारणले गर्दा ट्रेड लिने बेलामा चाहिँ तपाईँले त्यस्तो टाइपका स्टकहरूमा ट्रेड लिन पनि सक्नुहुन्छ र यदि बढ्दै गरेका स्टकमा तपाईँले ट्रेड लिने हो भने बढ्दै गरेका स्टकमा 2-3 कारोबार दिनसम्म तपाईँले करेक्सन देख्नुहुन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा अन्य टेक्निकल इन्डिकेटरको प्रयोग गरेर चाहिँ बाई चाहिँ गर्न सक्नुहुन्छ र त्यस्तो खाले स्टकमा चाहिँ हामीले स्टप लस चाहिँ अलिकति टाइट नै राख्नुपर्ने पनि हुन्छ। तर साइडवेज देखिएका स्टकमा चाहिँ हामीले अहिलेको यो सिचुएसनमा चाहिँ रिस्कको तुलनामा रिवार्ड चाहिँ ज्यादा पाउन चाहिँ सक्ने अवस्था रहने गर्दछ, खास गरी फ्रेस ब्रेकआउट भएका र त्यसै गरी भर्खरै मात्रै मुभ सुरु भएका स्टक।
अब हामीले चाहिँ हेर्ने हो भने पिभोट पोइन्ट अनुसार चाहिँ सपोर्ट 2431 अनि 2376 र 2344 मा देखिएको छ। रेजिस्टेन्स चाहिँ हामीले 2517, 2549 र 2604 मा देख्न सक्छौँ। र त्यसै गरी अब सेक्टर वाइज हामीले आजको दिनमा हेर्छौँ भनेदेखि चाहिँ आज सेक्टर वाइजमा चाहिँ ट्रेडिङ सेक्टर चाहिँ सर्वाधिक बढ्न पुग्यो। दुईवटा स्टक छन्, दुईवटाको नै हामीले एभरेजमा पनि 6.80% वृद्धि भएको देखिरहेका छौँ। र दोस्रोमा होटल अनि ब्याङ्किङ सेक्टरले चाहिँ पछिल्लो समय मार्केटलाई लिड गरिरहेको अवस्था छ र अदर सेक्टरमा पनि राम्रो पर्फर्मेन्स देख्न सकिन्छ। तर अदर सेक्टरबाट सबै स्टकहरू बढिसकेका छैनन्, त्यस कारणले गर्दा तपाईँले त्यो सेक्टरबाट पनि केही स्टकहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। र त्यसै गरी म्यानुफ्याक्चर इन्भेस्टमेन्ट लगायतका सेक्टरमा पनि राम्रो वृद्धि चाहिँ हामीले आज देख्न सकिन्छ। तर नन लाइफ र हाइड्रो पावरमा भने सामान्य वृद्धि चाहिँ आज देखिएको छ। र त्यसै गरी अब टेक्निकल्ली हामीले मार्केटतर्फ जाने हो भनेदेखि चाहिँ अब यो एसएमसी अनुसार चाहिँ अहिलेको यो हाईलाई चाहिँ हामीले विक हाई मान्न सकिन्छ। आगामी दिनहरूमा चाहिँ मार्केटमा यो रेजिस्टेन्सको लेभललाई अब यत्रो ठुलो क्यान्डल बनिसकेपछि हामीले यही क्यान्डलको टपलाई नै रेजिस्टेन्स मान्न पनि सकिन्छ कि हैन, त्यो रेन्जलाई चाहिँ तोडेर माथि जान सक्ने सम्भावना रहेको छ। तर यदि मार्केट घटेर तल आएको अवस्थामा चाहिँ हामीले डिमान्ड जोन भनेको चाहिँ एकैपटक 2280 को रेन्जतिर चाहिँ देख्न सक्छौँ। सो यो रेन्ज भनेको चाहिँ आगामी दिनमा मार्केट घट्यो भने सम्भावना यो रेन्जमा आएर चाहिँ माथि मार्केट चाहिँ फेरि माथि फर्कन सक्ने पनि हुनसक्छ। यदि यो रेन्जलाई पनि ब्रेकडाउन गरेको अवस्थामा त्यसपछि हामीले चाहिँ 2140-50 सम्मको रेन्जलाई चाहिँ के मान्न सकिन्छ त स्ट्रङ सपोर्ट मान्न सकिन्छ। र त्योभन्दा तल चाहिँ मार्केट झर्ने सम्भावना चाहिँ हामीले बुलिस मार्केटमा चाहिँ अलिकति कम नै देख्न सक्छौँ, किनकि बुलिस मार्केटमा चाहिँ सपोर्टले राम्रोसँग काम गरेको हुन्छ, रेजिस्टेन्सले काम गर्दैन, रेजिस्टेन्स सहजै ब्रेकआउट भइरहेको हुन्छ। तर बियरिस मार्केटमा भने रेजिस्टेन्सले काम गर्छ, सपोर्टले राम्रोसँग काम गरेको चाहिँ हुँदैन। यसको बारेमा हामीले बारम्बार चर्चा पनि गर्ने गरेका छौँ। भोल्युम हेर्ने हो भनेदेखि चाहिँ गत बिहिबारको भन्दा चाहिँ थोरै घट्न पुगेको छ हैन, तर 15 अर्बको चाहिँ देखिएको छ। सो भोलि चाहिँ भोलिको कारोबार दिन चाहिँ बजारको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ, किनकि 15 अर्बको चाहिँ त्यो टर्नओभर आएको थियो बिहिबार। त्यो 15 अर्बको टर्नओभर मध्येबाट केही न केही पक्कै पनि सेलिङ प्रेसर त देखिने नै छ मार्केटमा। त्यसलाई चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ, पचाउन सक्छ या सक्दैन भन्ने कुरा चाहिँ हामीले भोलिको कारोबार दिनमा चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दा अब भोलिको कारोबार दिन चाहिँ अलिकति बजारमा चाहिँ उतार चढाव देखिने खालको चाहिँ हुनसक्छ। मौद्रिक नीति भोलि नआएको अवस्थामा चाहिँ गभर्नर बाहिर जाने भन्ने किसिमका कुराहरू पनि आएका छन् हैन। पर्सि बाहिर जाने भइसकेपछि यदि भोलि पनि आएन भने त्यस पछाडि त आउने कुरो भएन, एकैचोटि गभर्नर चाहिँ विदेशबाट आइसकेपछि मात्रै हुने हो हैन। त्यस कारणले गर्दा यदि भोलि मौद्रिक नीतिको समीक्षा हुन्छ भने पनि त्यस पछाडि चाहिँ अब मार्केटमा मौद्रिक नीतिमा के कस्ता कुराहरू समेटिन्छन् समेटिन्नन् त्यसले पनि बजारलाई चाहिँ अझ प्रभावित गराउनेवाला छ। तर मार्केटमा चाहिँ अहिलेको सिचुएसनमा हामीले हेर्ने हो भनेदेखि चाहिँ एउटा करेक्सन आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यस कारणले गर्दा यसरी मार्केट चाहिँ पाराबोलिक टाइपले बढिसके पछाडि अब यस्तो बढाइमा हामीले मार्केट चाहिँ एकै दिन घट्यो भनेर बिक्री गरिहाल्नुपर्ने आवश्यकता त रहनेवाला छैन हैन। यस्तोमा तपाईँले बिक्री गर्नुहुन्छ भने एकदमै राम्रोसँग तेजी आएका, धेरै प्रफिट भएका, तपाईँलाई लङ टर्मको पोर्टफोलियो, मिड टर्मको पोर्टफोलियो चलाउनु जरुरी नभए तापनि सर्ट टर्मको लागि ट्रेड गरेको पोर्टफोलियोमा चाहिँ तपाईँको राम्रै प्रफिट छ भने पार्सियल्ली यसरी बढ्दै गर्दा प्रफिट बुक गर्दै जान सक्नुहुन्छ हैन। होइन भनेदेखि चाहिँ यस्तो मार्केटमा चाहिँ होल्ड गर्ने हो। नयाँ इन्ट्रीको लागि तपाईँले इन्ट्री गर्ने सोच गराउनुहुन्छ भने सकभर आफूसँगै भएको स्टकमा चाहिँ तपाईँले इन्ट्री गर्ने हो हैन। अन्य नयाँ इन्ट्रीको लागि जानुभयो भने मार्केटमा चाहिँ कुन बेला करेक्सन आइदिन्छ त्यो तपाईँलाई थाहा हुँदैन। र यदि करेक्सन आएको अवस्थामा चाहिँ जसरी बढेको छ त्यसै गरी नै एक दुईवटा क्यान्डल चाहिँ त्यसै गरी नै 100-150 पोइन्टको करेक्सन चाहिँ आउन सक्छ। त्यस कारणले गर्दा चाहिँ अब बढी एग्रेसिभ भएर ट्रेड लिन चाहिँ जरुरी छैन। मार्केट बुलिस मार्केट हो भन्दैमा हामीले चाहिँ डाइरेक्ट यहाँबाट बढेर चाहिँ मार्केट सिधै 3200 पुग्ने होइन हैन। त्यसको लागि केही न केही टाइम लाग्छ पक्कै पनि। सो त्यसको बारेमा चाहिँ तपाईँहरू अलिकति अलर्ट चाहिँ रहनुपर्छ, सावधान रहनुपर्छ। खास गरी चढिरहेका स्टकमा चाहिँ 2-3 दिन करेक्सन देख्नुभयो, अरू सबै कुरा ठिक छ भने मात्रै इन्ट्री गर्ने हो कि करेक्सनमा हामीले इन्ट्री गर्ने हो, किनकि बढ्दै गरेको अवस्थामा यसरी कुनै एउटा स्टक बढिरहेको छ भने भोलिदेखि घट्छ कि तपाईँलाई के थाहा छ र होइन। त्यस कारणले गर्दा दुई तिनवटा क्यान्डल चाहिँ नेगेटिभ देखिसकेपछि अनि त्यस पछाडि चाहिँ तपाईँले अन्य कुराहरूलाई पनि मिक्स गरेर उठाउन सक्नुहुन्छ। होइन भने पाराबोलिक तरिकाले बढिरहेको स्टकहरूमा चाहिँ हामीले डाइरेक्ट इन्ट्री गर्न जाँदा टुप्पोमा पर्न सकिने खतरा पनि हुनसक्छ। सो त्यस कारणले गर्दा त्यसको बारेमा चाहिँ तपाईँहरू अलिकति सावधान रहनुहोला। इन्डिकेटर वाइज चाहिँ हामीले आजको मार्केटमा हेर्छौँ भने बोलिन्जर ब्यान्डबाट सरी बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ ब्यान्ड एकदमै फुकेको छ, मार्केटमा भोलाटिलिटी चाहिँ एकदमै देखिएको छ। यदि आगामी दिनमा मार्केट घट्यो भनेदेखि चाहिँ यही बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ सपोर्ट बनाउनको लागि आउने हो हैन। त्यसपछि फेरि मार्केटको ट्रेन्ड चाहिँ माथि जान सक्ने सम्भावना रहन सक्छ। सो अहिलेको लागि चाहिँ अब मार्केटको ट्रेन्ड बुलिस छ भन्नेमा चाहिँ कसैलाई केही दुविधै छैन, शङ्कै छैन हैन। एमएसिडीबाट हेर्छौँ भनेदेखि चाहिँ एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ एकदमै टाढा टाढा भागिरहेको छ, प्यारलल भएर बढिरहेको छ। सो एमएसिडीमा पनि राम्रो सिग्नल, गुड सिग्नल चाहिँ रहेको छ र एमएसिडीमा पनि बिस्तारै एउटा करेक्सन चाहिँ आउन सक्ने ठाउँतिर चाहिँ लगभग लगभग पुगिसकेको अवस्था छ। अनि आरएसआईको अवस्था हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई चाहिँ ओभरबट जोनमा पुगेको छ। आरएसआई 88 को रेन्जमा हुनु भनेको चाहिँ एक्सट्रिम बुलिस नै हो कि हैन। आरएसआई भनेको चाहिँ एकदमै बुलिस नै हो। योभन्दा पहिला पनि लगभग लगभग त्यो रेन्जमा पुगिसकेपछि मार्केटमा केही न केही भए पनि करेक्सन चाहिँ आइरहेको नै थियो। सो अब करेक्सन चाहिँ मार्केटमा आउन सक्ने टाइम चाहिँ भएको छ। सायद यही मौद्रिक नीतिको सार्वजनिक पछाडि पनि आउन सक्छ। त्यस कारणले गर्दा चाहिँ यदि भोलि मौद्रिक नीतिको मौद्रिक नीति चाहिँ सार्वजनिक हुन्छ भने त्यस पछाडि चाहिँ करेक्सन आउन सक्ने सम्भावना पनि हुनसक्छ। यदि मौद्रिक नीति भोलि नै सार्वजनिक भएन भने तापनि यो विकमा चाहिँ मार्केटमा हामीले क्यान्डल दुई तिनवटा क्यान्डलहरू चाहिँ नेगेटिभ देख्न पनि सक्छौँ। त्यस कारणले गर्दा चाहिँ अब इन्ट्री गर्नुभएको छैन स्टिल अहिलेसम्म भनेदेखि चाहिँ एक त तपाईँले मैले अघि नै भनिहालेँ, अलिकति साइडवेज देखिएका, भर्खरै मात्रै मुभ सुरु भएका, आजभोलि फ्रेस ब्रेकआउट दिएका स्टक खोज्न सक्नु पर्यो हैन। यदि त्यस्तो भएको छैन भनेदेखि चाहिँ तपाईँले के गर्नु पर्यो त, नयाँ इन्ट्रीको लागि चाहिँ होल्ड गर्नु, के अरे वेट गर्नु पर्यो हैन। वेट गरेर एउटा मेजर करेक्सन आइसकेपछि तपाईँहरूले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। र अब सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्ड पनि अहिलेसम्म बुलिस नै देखिएको छ। सो सबै इन्डिकेटर वाइज चाहिँ एकदमै पोजिटिभ छ, एक्सट्रिम बुलिस छ। र अहिलेको मार्केटमा चाहिँ तपाईँहरूले आफूसँग भएको स्टक ट्रेडिङवाला हो भनेदेखि चाहिँ तपाईँले रोटेसन गर्दै जान पनि सक्नुहुन्छ, पार्सियल्ली प्रफिट बुक गर्दै जान पनि सक्नुहुन्छ हैन, एकैपटक बिक्री गर्नुभन्दा। किनकि आज तपाईँले सबै बेच्नुभयो, भोलि पनि मार्केट बढ्यो, पर्सि पनि मार्केट बढ्यो भने तपाईँलाई चाहिँ पछुतो हुन्छ। त्यस कारणले गर्दा आज थोरै बेच्ने, भोलि थोरै बेच्ने हैन, त्यसरी चाहिँ पार्सियल्ली तपाईँले प्रफिट बुक गर्दै जान सक्नुहुन्छ। तर सधैँ यसरी चाहिँ मार्केट बढेर 3200 टच गर्ने पनि होइन हैन। त्यस कारणले गर्दा एउटा करेक्सन आउन सक्ने टाइममा चाहिँ लगभग लगभग मार्केट चाहिँ रहेको छ। योभन्दा पहिला पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ यस्तो किसिमको वृद्धि चाहिँ धेरै पटक देखेका छौँ कि बुलिस मार्केटमा यस्तो र्याली आउँछ, नआउने होइन, तर आइसके पछाडि केही न केही साइडवेज हुने हैन, केही करेक्सन हुने त्यस्तो प्रकृतिको चाहिँ रहने गर्दछ। यो त अब अलिकति कोभिडको बेलाको भयो हैन, टाइम नै अलिकति फरक भयो हैन। त्यस कारणले गर्दा चाहिँ अलिकति सतर्क चाहिँ हामी हुनुपर्छ, किनकि थोरै भए पनि 10-15% भए पनि तल किन्न पाउनुभयो भनेदेखि चाहिँ त्यो छुट्टै नै हुन्छ कि त्यसको हैन, त्यसले धेरै फरक पार्छ तपाईँलाई। त्यस कारणले गर्दा चाहिँ अलिकति सतर्क चाहिँ तपाईँहरू हुनुहोला। र सबै स्टक चाहिँ त्यस्तो सतर्कता हुनुपर्ने खालका छैनन्, केही स्टकमा चाहिँ तपाईँहरूले ध्यान चाहिँ दिनुपर्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।